हेलो साथीहरू नमस्कार। यो रेडियोको ट्रान्सफर्मर खराब भइरहेको छ। यो ट्रान्सफर्मर चाहिँ हामीले नपाएमा यसलाई कसरी जुगाड गरेर बनाउन सकिन्छ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। यो 3 भोल्टको ट्रान्सफर्मर हो। यो 3 भोल्टको ट्रान्सफर्मर हामीले नपाएमा हामीले यो रेडियोलाई कसरी बज्ने बनाउन सकिन्छ भनेर म हजुरहरूलाई बताउन गइरहेको छु। यो हाम्रो कुनै पनि यो जुन मोबाइलको चार्जर छ, यो चार्जरको एडप्टरलाई युज गरेर हामीले यसको कनेक्सन दिएर यो रेडियोलाई बज्ने बनाउन सकिन्छ। यसको लागि हामीले यो जुन चार्जर छ, चार्जरको एडप्टरको जुन भित्रको पिसिबी छ, यो पिसिबीलाई खोल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो हामीले कभरलाई खोल्यौँ र यसको भित्रको जुन पिसिबी छ, यो पिसिबीलाई निकाल्नेछौँ हामी। ल हेर्नुहोस्, यो पिसिबीलाई निकाल्यौँ र यो पिसिबीलाई निकालिसकेपछि हामीले यसमा जुन एसीको कनेक्सन हुन्छ, जुन हाम्रो आएको लाइनको कनेक्सन हुन्छ, यो कनेक्सनलाई चाहिँ यो माथिपट्टिको जुन दुईटा पोइन्ट छ, यो दुईटा पोइन्टमा हामीले कनेक्सन दिनुपर्ने हुन्छ। म हजुरहरूलाई देखाउँदैछु। यो जुन रातोवाला वायर छ, यो रातोवाला वायरको कनेक्सन हाम्रो यो दुईटा पोइन्टमा दिनुपर्ने हुन्छ र म हजुरहरूलाई अब यसको कनेक्सन दिएर पनि देखाउँछु। ल हेर्नुहोस्, म अब यो सोल्डर आइरनले चाहिँ यसको तारहरू छिल्दैछु र यो तार छिलिसक्यो भनेपछि म यसमा हजुरहरूलाई कनेक्सन गरेर देखाउँछु। ल हेर्नुहोस्, मैले यसको तारलाई छिलेँ र यसपछि हामीले यो सोल्डर आइरनले यसको जो माथिको जुन छिलेको तार छ, यसमा सोल्डरिङ आइरनले सोल्डरिङ गरिरहेका छौँ। ल हेर्नुहोस्, यसमा हामीले सोल्डर वायरले सोल्डरिङ आइरनले सोल्डरिङ गर्दैछौँ र यसपछि हामी जुन यो पिसिबी छ, यो पिसिबीमा चाहिँ यो जुन वायर छ, यो रातोवाला वायर छ, यो रातोवाला वायरको कनेक्सन गर्नेछौँ। यो चाहिँ हाम्रो एसी लाइनको वायर हो। ल हेर्नुहोस्, यो दुईटा जुन पिन जस्तो छ, यो पिन चाहिँ हाम्रो एसी कनेक्सनको लाइन हो। यसबाट हाम्रो power supply 220 volt power supply यसमा पुर्याउँछ। ल हेर्नुहोस्, यसको मैले यसमा एउटा रातो वायरको कनेक्सन गरेँ र यसको अर्को पोइन्टमा पनि, यो पिसिबीको अर्को पोइन्टमा पनि मैले यो अर्कोवाला रातो वायरको कनेक्सन गर्दैछु। अर्को रातो वायरको पनि कनेक्सन गऱ्यौँ। यो पिसिबीको अर्को पोइन्टमा चाहिँ हामीले अर्को रातो वायरको कनेक्सन गऱ्यौँ र अब हामी यसमा यसको डिसी सप्लाईको कनेक्सन गर्नेछौँ। यसको डिसी सप्लाईको लागि हामीले यसको भोल्टेज हामीले कहाँबाट दिने हो थाहा नपाएपछि हामीले जुन यो क्यापेसिटरको जुन माइनस पोइन्ट छ, यो माइनस पोइन्टलाई हामीले माइनस पोइन्टमा माइनस कनेक्सन गर्ने र प्लसको पोइन्टमा प्लसको कनेक्सन गर्ने। यहाँबाट हाम्रो भोल्टेज चाहिँ हाम्रो यसबाट फिल्टर गर्ने हुन्छ र यसैबाट हामीले कनेक्सन पनि दिन सकिन्छ। हामीले जुन यो निलो वायर छ, यो निलो वायरलाई हामीले पिसिबीमा लागेको छ र यो पिसिबीको वायरलाई हामीले निकाल्यौँ र निकालिसकेपछि जुन हाम्रो यो कालो वायर लागिरहेको छ, यो कालो वायर चाहिँ हाम्रो रेडियोको सेल हाल्ने पोइन्टको त्यहाँबाट कनेक्सन गरेको छ। सेल जहाँबाट सेलको कनेक्सन हुन्छ त्यसै पोइन्टमा चाहिँ यो कालो वायरको कनेक्सन छ। यसमा चाहिँ हामी यो जुन निलो वायर छ, यस निलो वायरलाई माइनस पोइन्टमा कनेक्सन गर्नेछौँ। यो चाहिँ माइनस कनेक्सन हो, माइनस भोल्टेज हो। ल हेर्नुहोस्, मैले यो माइनस भोल्टमा चाहिँ यो निलो वायरको कनेक्सन गरेँ र यसपछि चाहिँ हामीले यो अर्को जुन निलो वायर छ, त्यो निलो वायरको कनेक्सन जुन हाम्रो सेलको प्लस पोइन्ट छ, यो रातो वायरको कनेक्सनमा गर्नेछौँ। यो हाम्रो रातो वायरको कनेक्सन चाहिँ हाम्रो प्लस भोल्टेजको कनेक्सन हो। यो निलो वायरलाई चाहिँ हामीले यहाँबाट निकाल्यौँ र यो रातो वायरको सँगै हामी यो निलो वायरको कनेक्सन गर्दैछौँ। यसलाई चाहिँ हामी प्लस वायर भनेर चिनौँ। मैले यताबाट कनेक्सन पिसिबीबाट कनेक्सन ल्याउनुको लागि मैले यसै निलो वायरको अहिले प्रयोग गरेको छ, तर यसमा हामीले कनेक्सन गर्दा प्लसमा प्लस र माइनसमा माइनस वायरलाई चाहिँ छुट्याएर हामीले कनेक्सन दिनुपर्ने हुन्छ। रातो वायरमा हाम्रो प्लसको र यो कालो वायरमा चाहिँ हाम्रो माइनसको कनेक्सन हुनुपर्ने हुन्छ। म हजुरहरूलाई यो चाहिँ अब वायरलाई सोल्डरिङ गरेर अब पिसिबीमा कनेक्सन गर्नेवाला छु। ल हेर्नुहोस्, मैले यो निलो वायरमा सोल्डरिङ गरेँ र अब मैले यसको जुन क्यापेसिटरको माइनस पोइन्ट छ त्यसमा हामीले माइनस भोल्टेज र जुन क्यापेसिटरको प्लस पोइन्ट छ यो प्लस पोइन्टमा प्लस भोल्टेजको वायरलाई कनेक्सन गर्नेछौँ। ल हेर्नुहोस्, मैले अहिले यो प्लस पोइन्टमा क्यापेसिटरको प्लस पोइन्टमा प्लस भोल्टेजको वायरलाई चाहिँ कनेक्सन गर्न गइरहेको छु। हाम्रो यो क्यापेसिटरको प्लस पोइन्टबाट हाम्रो प्लस सप्लाई निस्किनेछ र रेडियोलाई हाम्रो प्लस सप्लाई जानेछ। ल हेर्नुहोस्, हामीले यो क्यापेसिटरको प्लस पोइन्टबाट कनेक्सन दियौँ र अब चाहिँ हामी अर्को वायरलाई चाहिँ हामी क्यापेसिटरको माइनस पोइन्टबाट कनेक्सन गर्नेछौँ। यो क्यापेसिटरको माइनस पोइन्टबाट माइनस भोल्टेज जानेछ पिसिबीमा। ल हेर्नुहोस्, हामी यो निलो वायरलाई छिलेर अब चाहिँ यसमा सोल्डरिङ गर्न गइरहेका छौँ। ल हेर्नुहोस्, यसलाई हामीले वायरलाई सोल्डरिङ गऱ्यौँ र यसपछि यो पिसिबीमा माइनस भोल्टेजमा चाहिँ हामी माइनस कनेक्सनमा पिसिबीको माइनस कनेक्सनमा कनेक्सन गर्दैछौँ। यो माइनस कनेक्सनबाट हाम्रो जुन हाम्रो पिसिबी छ यो पिसिबीमा माइनस भोल्टेज जानेछ। हाम्रो यो एडप्टरको जुन पिसिबी छ यो पिसिबीबाट हामीलाई मेन पिसिबी जुन रेडियोको पिसिबी छ त्यसमा चाहिँ हामीले माइनसमा माइनस र प्लसमा प्लस सप्लाई दिइसक्यौँ र अब हामी यो रेडियोको लिडलाई हाल्यौँ र रेडियोको लिडलाई हालिसकेपछि अब हामी यो हाम्रो जुन मल्टिप्लग छ मल्टिप्लगमा यसको रेडियोको लिडलाई हाल्नेछौँ। ल हेर्नुहोस्, मैले रेडियोको लिडलाई हालेँ र यो रेडियो अन भइसक्यो र रेडियोबाट साउन्ड आइरहेको छ।
भइसक्यो।
ल हेर्नुहोस्, म यसको ट्युनिङ गर्न गइरहेको छु। यसको चाहिँ अलिकति ग्याङमा पनि प्रब्लम छ यसको, त्यसैले चाहिँ यो राम्रोसँग ट्युनिङ भइरहेको छैन र यो भइसक्यो। म अब हजुरहरूलाई यसलाई फिटिङ गरेर देखाउने छु। ल हेर्नुहोस्, यो कतिखेर स्टेसन लागे जस्तो हुँदैछ र यो चाहिँ हाम्रो अन भइसक्यो। र अब हामी यो जुन चार्जिङ पिसिबी छ यो चार्जिङ पिसिबीलाई चाहिँ हामी यसलाई सेटिङ गरेर फिटिङ गर्नेछौँ। यसलाई चाहिँ हामी अब यो पिसिबीलाई हाम्रो जुन कम्पोनेन्टहरू छन् यो जुन पार्ट्सहरू तिनीहरूलाई माथिपट्टि फर्काएर तलको जुन सर्किट छ त्यसलाई चाहिँ हामीले तलतिर फर्काएर राख्नेछौँ। यसरी चाहिँ हामीले यसलाई सेट गर्नेछौँ र यसपछि हामीले यसमा चाहिँ कुनै वायरले हामी यसमा यसलाई फिक्स गरेर सोल्डरिङ आइरनले यसलाई सेट गरिदिनेछौँ। यो जुन हाम्रो इन्सुलेटेड वायर छ, जुन हाम्रो वायर बान्ने वायर हुन्छ, बाहिरबाट जुन इन्सुलेट गरेको प्लास्टिकको इन्सुलेट हुन्छ, त्यसले चाहिँ हामी यहाँ टाँका लगाएर यसलाई यो प्लास्टिकमा हामीले यसलाई टाँका लगाएर यो बडीमा चाहिँ हामीले यसलाई अट्याच गरिदिँदैछौँ। यो हाम्रो जुन पिसिबी छ यो पिसिबी नहल्लियोस् भन्नुको लागि मात्रै हामीले यो वायरले चाहिँ हामीले यसलाई अट्याच गर्दैछौँ। यहाँ चाहिँ ल हेर्नुहोस्, यो वायरले चाहिँ हामीले यसलाई यहाँ फिक्स गऱ्यौँ। यो आइरनले चाहिँ हामीले यो प्लास्टिकमा यो वायरलाई फिक्स गरिदियौँ। र अब जुन बाँकी रहेको वायर छ, यसको जुन लामो वायर छ त्यसलाई चाहिँ हामी कटर प्लासले काट्नेछौँ। यो बाँकी भएको जुन वायर छ लामो, त्यसलाई हामीले कटर प्लासले काटिदिनेछौँ। ल हेर्नुहोस्, हामीले यसलाई फिटिङ गरिसक्यौँ। र यसपछि हामी जुन यसको पिसिबीको मल्लो भाग छ, यो स्पिकर चाहिँ यसमा टच नहोस् भनेर हामी यसमा प्लास्टिकको जुन पेपर छ, यो हार्ड पेपर छ हाम्रो, यसलाई चाहिँ यसमा लगाउनेछौँ। जुन यो मोबाइल स्क्रिन गार्डमा आउने यस्तो पेपर हुन्छ, यो पेपरलाई चाहिँ हामीले यो पिसिबीको माथि यसरी राखिदिनेछौँ।
यसरी राखेमा हाम्रो जुन यो स्पिकर छ, स्पिकर त्यो सर्किटमा टच भए पनि केही सर्ट सर्किट नहोस् भनेर हामीले यो प्लास्टिकको पेपरलाई राख्यौँ र यो वायरहरूलाई हामीले भित्रपट्टि यसरी च्यापेर राखिदिनु पर्ने हुन्छ। र अब चाहिँ हामी यो जुन हाम्रो यो ट्युनिङवाला हाम्रो जुन गरारी छ, यो गरारीलाई हामीले यो ग्याङको नोब छ, यो नोबमा चाहिँ हामीले सेटिङ गरेर राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, मैले यसको जुन गरारी छ ट्युनिङ गरारीलाई सेट गरेर यस्तो राखेँ। यसको पनि हामीले ग्याङको माथिको पनि नोबलाई यस्तै गरेर राखेर अब हेर्नुहोस्, यसको यो जुन हाम्रो सुई छ, रेडियोको सुई चाहिँ मजासँग घुमिरहेको छ। यसको सुईको सेटिङ भइसक्यो। र अब हाम्रो यो माथि यो जुन हाम्रो ह्यान्डल छ, यो समात्ने यो कपडाको ह्यान्डल छ, यो कपडाको ह्यान्डललाई चाहिँ हामीले यसमा फिता छ, यो फितालाई फिट गऱ्यौँ। यसको एकतिरको मात्रै हाम्रो उसको क्लिम्प छ, यस क्लिम्पलाई एउटैतिरको उसमा मात्रै हामीले फिट गऱ्यौँ, यसको अर्कोतिरको छैन। र अब हामी यसको जुन स्क्रुहरू छन्, रेडियोको स्क्रुहरूलाई कसेर टाइट गर्न गइरहेका छौँ। हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला र भिडियो अन्तिमसम्म हेरेर राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। र हेर्नुहोस्, मैले यो रेडियोको स्क्रुहरू कसिसकेँ र म अब एकपल्ट यसलाई लाइनमा हालेर फेरि चेक गरेर हजुरहरूलाई सुनाउने छु, यो चल्यो चलेन भनेर। यसमा मैले यो रेडियोको लिड हालेँ र अब म यसलाई लाइनमा हाल्न गइरहेको छु, यसको मेन लिडलाई। ल हेर्नुहोस्, मैले मेन लिडलाई लाइनमा हालेँ र अब यसको मैले भोल्युमलाई अन गरेँ र यता हाम्रो लिड हल्लिएर साउन्ड आइरहेको छैन। म यो लिडलाई अर्को सकेट छ, यो सकेटमा हाल्न गइरहेको छु। ल हेर्नुहोस्, यसलाई चाहिँ मैले फेरि यो चाहिँ हल्लिरहेको छ। ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो यो चलिसक्यो र यो हाम्रो रेडियो अन भइसक्यो। र हाम्रो यो रेडियोको ट्रान्सफर्मर खराब भएमा हामीले चाहिँ कुनै पनि मोबाइलको चार्जर छ भने त्यो चार्जरको भित्रको पिसिबीलाई प्रयोग गरेर चाहिँ हामीले यसलाई अन गर्न सकिन्छ र यसलाई चलाउन सकिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।